नमस्कार, म तपाईहरुलाई आज क्रिस्टलको बारेमा केही जानकारी दिन चाहन्छु। सर्वप्रथम यो हेर्नुस्, यो भर्खर उम्रिँदै गरेको, बन्दै गरेको भनौँ न, यो क्रिस्टल हो। यो लाखौं लाख वर्ष पछाडि बन्ने कर्म हुन्छ यसको। र यो पूर्वी भेग तथा पश्चिमी भेगको पहाडी दुर्गम जिल्लातिर पाइने हो। यो हाम्रो पूर्वी भेगमा यसलाई भनिन्छ कुरिङ ढुङ्गा। त्यस्तै गरी त्योभन्दा अलिकति ठुलो उम्रेको बन्दै गरेको यो कुरिङ ढुङ्गा, यो त्योभन्दा अलिकति ठुलो यो। ल हेर्नुहोस्, यो यसरी बन्छ। यसको ऐजिरो पलाएको जस्तै हुन्छ यो। र त्योभन्दा केही ठुलो यो प्रकारको हुन्छ यो यस्तो। र यता हेर्नुहोस्, मसँग यता भिन्न भिन्न किसिमको कुरिङ ढुङ्गाहरू छ। यो बन्दै गरेको, कोही बनिसकेकाहरू, त्यसै गरी यो धेरै किसिमको हुन्छ हैन। यो अलिकति माझिलो यो ल हेर्नुहोस्, यो पारदर्शी हुन्छ एकदम वरिपरि देखिने। त्यसै प्रकारले अर्को छ, म तपाईँलाई देखाउन गइरहेको छु। यो हो अलिक बनिसकेको, ल हेर्नुहोस् यो। त्यस्तै बन्दै गर्दा बन्दै जाँदा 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 तपाईँको यस्तो बन्छ। यो चाहिँ अलिकति ठुलो यो यस्तो। त्यस पछाडि बन्दै बन्दै जाँदाखेरि तपाईँको यस्तो हुन्छ। यो तपाईँको एक पाटे, दुई पाटे, तिन पाटे, चार पाटे, पाँच पाटे, छ पाटे भनिन्छ यसलाई। छ पाटे कुरिङ ढुङ्गा भनिन्छ। त्यसै गरी बन्दै जाँदा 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 यस्तोसम्म बन्छ। ल हेर्नुहोस्, ल यस्तो हुन्छ। यो पनि तपाईँको एक पाटे, दुई पाटे, तिन पाटे, चार पाटे, पाँच पाटे यो। ल हेर्नुहोस्, यसलाई कुरिङ ढुङ्गा भनिन्छ। ल यो लगभग लगभग झन्डै झन्डै 500-600 ग्रामको होला। र त्यस पछाडि यो आयो, यो चाहिँ कुरिङ ढुङ्गा होइन, यो चाहिँ एक प्रकारको पत्थरै हो, यसलाई गार्नेट भनिन्छ। त्यसै प्रकार यो पनि एक किसिमको गार्नेटै हो। यो रुबी बन्नु बन्नु खोज्नु आँटेको क्रममा छ यो। त्यस पछाडि यो हो तपाईँको रुबी, यो हो रुबी, तर फुल बनिसकेको छैन, बन्नु बन्नु आँट्ने क्रममा हो। त्यस्तै गरी यो पनि हो तपाईँको बन्नु बन्नु आँटेको, बनिसकेको छैन। र तपाईँले देख्नुभएको छैन होला कहिले पनि। यो एक किसिमको यो म्याग्नेटमा ढुङ्गामा म्याग्नेट भएको यो हेर्नुहोस्, यो चुम्बक देखाउँदैछु तपाईँलाई म। ए फेरि यो हेर्नुहोस्, ल हेर्नुहोस्, अब यो पनि रुबी नै हो यो, तर बनि नसकेको रुबी हो यो, अलिकति काँचो काँचो छ। ल हेर्नुहोस्। र यसलाई चेक गर्ने तरिका तपाईँहरूलाई म देखाउन जाँदैछु। यो चाहिँ हो तपाईँको डायमन्ड टेस्टर किट, यो डायमन्ड टेस्टर किट हो। अब यसलाई हामीहरूले जाँच्नु पर्दाखेरि सर्वप्रथम त अब यसलाई यसरी राखेर हेरिन्छ। अब अहिले हामीहरूको यो भनेको चेक गर्ने लेभल हो यो। यो चारवटा हुन्छ लेभल, लेभल चारवटा हुँदाखेरि हामीहरूको यो भनेको नराम्रो, यो भनेको राम्रो, यो भनेको गुड क्वालिटीको यो भनिन्छ हामीहरूको यो। ल हेर्नुहोस्, यो चाहिँ डायमन्ड टेस्टिङ किट हो। यो तपाईँलाई अहिले जुन देखाइरहेको छ, यसमा डायमन्डको केही मात्रा छ भन्ने जानकारी गराउँदैछ यो मसिनले। यसले देखायो तपाईँको झन्डै झन्डै 8 लेभल पार गरे यसले। अब त्यस्तै गरी अब साधारणमा हेरौँ, यसमा गऱ्यो भने देखाउँदैन। यो भनेको त्यति राम्रो छ भन्नु खोजेको होइन, यो अलिक लो नै छ भन्नु खोजेको। ल हेर्नुहोस्, यो भनेको गुड एकदम। ल यो भागमा छैन। अब यो ठुलोमा एकचोटि हेरौँ होला। यसमा पनि एक लेभल मात्रै देखायो। ल यसमा देखाएन, यसमा पनि देखाएन। ल यसलाई नि 8 लेभल पार गर्यो। ल यसमा 10 देखायो तपाईँको। ल हेर्नुहोस्, अब सबैमा यो देखाउँछ भन्ने छैन। अब यसमा कुनै कुनैमा डायमन्डको अंश भएको कारणले गर्दाखेरि देखाउने हो। ल हेर्नुहोस्, यसमा देखाएन। ल अब यसमा पनि अब के छ? ल यसमा पनि राम्रै देखायो। ल यसमा पनि हल्का देखायो, यसमा पनि केही अंश छ भन्छ। अब हेरौँ तपाईँको यो वालामा। ल यसमा पनि केही अंश देखायो। ल यसमा पनि 10 देखायो। अब यो सानोमा हेरौँ। ल देखाएन। यो सानोमा हेरौँ। ल देखाएन। ल फेरि हामी ठुलोमै जाउँ एकचोटि। ल हेर्नुहोस्, 9 देखायो। ल 10 देखायो। 9। ल 10 देखायो। अब त्योभन्दा अर्को यो माइलोमा हेरौँ। ल 9 आयो। ल यसमा पनि हजुरको 9 आयो। ल अहिलेसम्मको हेर्दाखेरि यो चाहिँ तपाईँको सबभन्दा राम्रो यसमा देखायो भने। ल यसमा हेर्नुहोस्, यो होल पनि गरेको छ, डायमन्डको यो पार्ट्स निकालिसकेको छ।